Welcome to my channel. Please do subscribe and press the bell icon for more videos.
योग संस्कृत शब्द युज धातुबाट बनेको हो, जसको अर्थ हुन्छ जोड्नु या एकाकार हुनु। आध्यात्मिक रूपमा योग भनेको आत्मा र परमात्माको मिलन हुनु हो, अर्थात् व्यक्तिको चेतना ब्रह्माण्डीय चेतनासँग मिल्नु हो। त्यसैगरी भौतिक रूपमा हेर्दा योग भनेको मनुष्यको तन, मन र भावनाहरूबीच सन्तुलन हुनु हो। वास्तवमा योग त्यस्तो तत्त्व हो जुन यस दुनियाँका तिनै थरी मानिसहरू, योगी, भोगी र रोगी सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ। योग साँचो अर्थमा भन्नुपर्दा तपाईँ हामी जस्तालाई पूर्ण मानव बनाउने, जीवन र जगतको बोध गराउने, सृष्टि र प्रलयको बोध गराउने र आफूलाई आफैले चिन्न सक्ने तेस्रो नेत्र खोल्ने विज्ञानको पनि महाविज्ञान हो, जुन कुरा बौद्धिक रूपमा भन्दा पनि हाम्रा अनुभव र अभ्यासबाट बुझ्न सकिन्छ। आजको दिनमा योगलाई योग चिकित्साको रूपमा मेडिकल साइन्सले स्वीकार गरिसकेको विषयवस्तु बनेको छ। त्यसैगरी शारीरिक र मानसिक रूपमा शुद्धिकरण गर्नको लागि योग महत्त्वपूर्ण छ भन्ने कुरा बोध गर्दै संयुक्त राष्ट्रसङ्घले सन् 2014 देखि जुन 21 लाई योग दिवस बनाउने घोषणा गर्यो। वास्तवमा योग दर्शन हाम्रा ऋषिमुनिहरूद्वारा निर्दिष्ट गरिएको अत्यन्त प्राचीन परम्परा हो। पूर्वीय दर्शन षड दर्शनको एक भाग भनेको योग दर्शन हो। यो अत्यन्त व्यवहारिक दर्शन भएको हुनाले आज यसको महत्त्व जति छ, भविष्यमा पनि यसको महत्त्व झन्झन बढ्दै गइरहेको हुनेछ। उपनिषदमा योगलाई चेतनाको उच्चतम स्थितिको रूपमा लिइएको पाइन्छ। त्यसैगरी भागवत गीतामा योगः कर्मसु कौशलम, अर्थात् मनुष्यलाई तमाम प्रकारका बन्धनहरूबाट छुटकारा दिलाउने एक प्रकारको ज्ञान, एक प्रकारको कला भनेर लिएको छ। मानिसलाई ईश्वरीय मार्गमा डोहोऱ्याउने हरेक धर्महरूको उद्देश्य रहन्छ। तथापि आज यिनै तथाकथित धर्महरूबाट नै विश्व योग शान्ति स्थापनाको नाममा विभिन्न प्रकारका हिंसा अशान्ति मच्चाइरहेको पाइन्छ। स्मरण रहोस्, योग दर्शन अध्ययन गरेर 6 वर्षको योग साधनबाट नै सिद्धार्थ गौतम बुद्ध बनेका हुन्। समग्रमा भन्नुपर्दा योग दर्शनको व्यवस्थित प्रतिपादक महर्षि पतञ्जलि हुनुहुन्छ। उहाँले योग दर्शनलाई विभिन्न 4 पादमा 196वटा सूत्रलाई व्यवस्थित तरिकाले वर्णन गर्नुभएको छ। महर्षि पतञ्जलि योगको परिभाषा दिँदै भन्नुहुन्छ, योगश्चित्तवृत्ति निरोध, अर्थात् चित्तका वृत्तिहरूको निरोध योग हो। सम्झिनुहोस् कि हाम्रो चित्त एक प्रकारको क्यामेरा जस्तो हो। जति बेला हाम्रो चित्त हाम्रा इन्द्रियहरू मार्फत विभिन्न वस्तुहरूको सम्पर्कमा आउँछन्, हाम्रो चित्त तिनी तिनी वस्तुहरूको आकृति आकार ग्रहण गर्नमा व्यस्त हुन्छन्, अल्मलिरहेको हुन्छन्, अल्झिरहेको हुन्छन्। अझै साँचो अर्थमा भन्नुपर्दा हाम्रो चित्त सकारात्मकताभन्दा बढी नकारात्मकतातर्फ आकर्षित हुने चेष्टा गरिरहेको हुन्छ। चित्तमा उब्जिने सारा प्रकारका वृत्तिहरूका कारण मानिसको चित्त यति अस्थिर बनेको छ, यति चञ्चल बनेको छ कि घरि यता घरि उता, घरि यो घरि त्यो गरी चारैतर्फ भौतारिरहेको छ, जसको परिणामस्वरूप मनुष्यलाई समस्या नै समस्याले घेरिरहेको छ। चित्तवृत्ति निरोधको लागि महर्षि पतञ्जलिले अष्टाङ्ग योग निर्देशित गर्नुभएको छ। अष्टाङ्ग योगका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान र समाधि, यी आठवटै योग अङ्ग पार गरेर हामीले हाम्रो आत्मालाई परमात्मासँग जोड्न सक्छौँ। तर यो उद्देश्य एकै रातमा पुरा हुने कुरा होइन, यो हाम्रो जीवनकालभरि नै पालना गर्दै गइरहनु पर्दछ। वास्तवमा अष्टाङ्ग योगको मार्गबाट हिँड्नु भनेको मनुष्य पूर्ण रूपमा प्रकृति उन्मुख हुनु हो। र बुझ्नुपर्ने कुरा यो छ कि जबसम्म हामी प्रकृतिका नियमहरू पालन गरिरहन्छौँ तबसम्म हामीलाई कुनै पनि प्रकारका समस्याले छुन सक्दैन। समग्रमा भन्नुपर्दा समत्वम योग उच्यते, अर्थात् हरेक कुरामा सन्तुलन मिलाउनु योग हो। धन्यवाद।
Thanks for watching. Stay connected with us. Many projects are upcoming in the future.